कोरोनाको बढ्दो संक्रमणलाई ध्यानमा राखी सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोरोना अस्पतालमा रूपान्तरण गर्ने भएको छ। उपत्यकामा संक्रमण दर अत्याधिक बढेको भन्दै सरकारले कोरोना अस्पतालमा रूपान्तरण गरेको हो। सरकारी तथ्याङ्क अनुसार 13वटा केन्द्रीय स्तरका अस्पताल मध्ये उपत्यकामा 11वटा रहेका छन्। बागमती औषधालय काठमाडौँ क्षेत्रीय अस्पताल रहेको छ। यी अस्पतालमा हाल कोरोनाको गम्भीर बिरामी उपचारका लागि 134 आईसीयू क्षमता र 54 भेन्टिलेटर रहेका छन्। निजी अस्पतालमा 72 आईसीयू क्षमता र 28 भेन्टिलेटर क्षमता रहेको छ। यसैगरी सरकारले कृतिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र र दहचोक स्थित मनमोहन अस्पताललाई लक्षण भएका कोरोनाका बिरामी राख्ने गरी स्तरोन्नति गरेको छ। इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णयमा स्वास्थ्य सेवा विभागसँग भएको भेन्टिलेटर, आईसीयू र अक्सिजन आदि सघन उपचारका लागि व्यवस्थापन गरिने भएको छ।
आकस्मिक बाहेकका नियमित अपरेसनहरू हाललाई नगर्न र संक्रमणको अवस्था नियन्त्रण हुँदै गएपछि मात्रै गर्न उपत्यकाका सबै अस्पतालहरूलाई निर्देशन दिइएको छ। उपत्यकाभित्रका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा व्यवस्था गरी हाललाई स्वास्थ्य सेवा विभागसँग रहेका आइसियु, भेन्टिलेटर, अक्सिजन आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने।
यसअघि सरकारले तोकेको डेडिकेटेड अस्पतालमा मात्रै कोरोना संक्रमितका लागि आइसोलेसन र भेन्टिलेटर सहितको व्यवस्था रहेकोमा अब सबै सरकारी अस्पतालले नियमित उपचार सेवा पनि जारी राखेर अस्पतालहरूले कोभिड उपचारका लागि छुट्टै व्यवस्थापन हुने भएको छ। कोभिड अस्पतालमा रूपान्तरण भए पनि इमर्जेन्सी र ओपीडी सेवा कायमै रहन्छ। प्रसुति, कान्ति, बाल ट्रमा सेन्टर र राष्ट्रिय हृदयरोग केन्द्र जस्ता विशेषज्ञ सेवाका अस्पतालमा सम्बन्धित रोगकै बिरामीलाई राखिनेछ। सरकारको निर्णय सकारात्मक भए पनि यसलाई धेरै समय राख्दा नन कोभिड बिरामी मर्कामा पर्ने विज्ञको प्रतिक्रिया छ।
अन्य सेवाहरूलाई चाहिँ मिक्सअप गर अथवा एकै ठाउँमा बनाऊ भन्न खोजिएको होइन। त्यो सुरक्षाको विधि अपनाएर छुट्टा छुट्टै के अरे विङ्सहरूबाट चाहिँ यसरी दिनु भन्न खोजिएको हो। भएका आइसियु भेन्टिलेटरहरू पनि प्रयोग होस्, त्यस्ता केसहरूलाई पनि व्यवस्थापन गर्न सकियोस् भनेर अन्य अस्पताललाई पनि यो कोभिड-19 को सेवा प्रवाह गरोस् भनेर सरकार मन्त्रालयले गरेको यो एकदम स्वागत योग्य हो। व्यवस्थापकको रूपमा चाहिँ कुरा गर्दाखेरि कतिपय केसहरू त्यस्ता अस्पतालहरू जुनमा एकदमै उच्च जोखिम के अरे भएका जुन बिरामीहरूलाई चाहिँ सेवा दिने अस्पतालहरू छ, ती अस्पतालहरूमा त्यस्ता सेवालाई दिँदाखेरि ती व्यक्तिहरूको स्वास्थ्यमा एकदमै प्रतिकूल असर पर्ने हुँदाखेरि त्यस्ता सेलेक्टिभ अस्पतालहरूले चाहिँ सायद त्यस्तोमा चाहिँ इन्क्लुड गर्न हुन्न कि भन्ने मेरो चाहिँ एउटा धारणा।
काठमाडौँ उपत्यकामा थुप्रै मेडिकल कलेजहरू छन्। निजी अस्पतालहरू पनि पर्याप्त छन्। सरकारले सम्झौता गरेर केही मेडिकल कलेजलाई भाडामा लिएर कोभिड अस्पताल बनाउने हो भने ठूलो संख्यामा संक्रमित व्यवस्थापन गर्न सकिन्छ।
सरकारका सबै सरकारी अस्पतालहरूलाई चाहिँ कोभिड अस्पताल बनाउने भनेको छ। यसरी भन्दाखेरि साधारण जनताहरूलाई कोरोनादेखि बाहेक अरू गम्भीर समस्याहरू देखा पर्यो भने उनीहरूले जुन सरकारी स्तरमा पाइने स्वास्थ्य सेवा सुविधाको दस्तुर तिरेर जुन सेवा सुविधा पाउँथे त्यो गैर सरकारी अस्पतालमा पाउन सक्छन् त भन्ने नै प्रश्न चाहिँ अहिलेको ठुलो गम्भीर आपत्तिको विषय हो जस्तो लाग्छ मलाई। अनि त्यसमा नेपाल सरकारले के कस्तो धारणा राखेको छ त त्यो पनि हामीले बुझ्नुपर्छ। किनकि सरकारी अस्पतालमा त जब कोभिड अस्पताल बनाइन्छ त्यसले त अरू सेवा सुविधामा ठुलो असर पर्छ जस्तो लाग्छ मलाई।
मन्त्रालयले कुनै अस्पतालले होटलसँग मिलेर आइसोलेसन सेन्टर सञ्चालन गर्न चाहन्छ भने पनि अनुमति दिने निर्णय गरेको छ। उपत्यकामा केही अस्पतालले होटल आइसोलेसन सञ्चालन गरे पनि मन्त्रालयले त्यसको अनुगमन गर्न सकेको छैन। शुल्क पनि निकै चर्को छ। तसर्थ सामुदायिक आइसोलेसन सेन्टर बनाउने र अक्सिजन बेडहरूको व्यवस्था गर्न सकेमा कम खर्चमा व्यवस्थापन गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ।